कोकाहाबाट ल्याइएको पानी चाहिँ कत्रो आइरहेको छ भनेर यहाँ हामी देख्न सक्छौँ। यस्तो सीमा पकाउनुहुन्छ कराई
जङ्गलमा जे गर्दा पनि
जङ्गलमा। ल हेर्नु नि भएको। अहिले चाहिँ म बगुवा खोला नजिकै आइपुगेको छु, बरा क्षेत्र 1। र यो माथि देख्न सक्नुहुन्छ यो टुचन कोकाहा खानेपानी भाग 1 को पहिलो टुचन कम्प्लिट भइसकेको भने यो दोस्रो कोकाहा खानेपानी को यो टुचन अहिले मा चाहिँ पाइप टाङ्ने काम भइरहेको छ। र यहाँ माथि देख्न सक्नुहुन्छ यहाँसम्म चाहिँ आइसकेको छ र यतापट्टि बाट पठाउने काम भइरहेको छ जहाँसम्म लाग्छ। यहाँ यतापट्टि टोचनमा पाइप टाँगेको छैन र अहिले यो खोलाको आवाज सुन्न सक्नुहुनेछ। यो सुनसान होइन जङ्गलमा चाहिँ खोलाको आवाज र यो टोचन टोली अहिले खाना खाने समय भएको कारणले गर्दा अहिले माथि टोचनलाई टाँगेर पाइप पठाउने कामसँगै अहिले खानाको लागि यहाँ बगुवा खोलामा उहाँहरूको यो क्याम्प होइन बसाइ रहेको छ र खानाको लागि यहाँ टिम आउँदै हुनुहुन्छ भने अहिले हामी नमस्कार उहाँहरूसँग कुराकानी पनि गर्नेछौँ। नमस्कार। ल यस्तो छ अब उहाँहरूको यहाँ खानाको टाइम। सेवारो मैले सेवा गरेको चाहिँ नदेख्ने होइन, एकखेर आफूले मात्रै दिने।
यहाँ न बरु यहाँ यस्तो पो देखेँ त अघि, यहाँ
ल खानाको लागि अहिले टोचन टोली आइसक्नु भएको छ। अब खानामा चाहिँ उहाँहरूको के के पाक्दैछ म तपाईँहरूलाई त्यहाँ पनि लगेर जोड्नेछु।
यस्तो पनि देखियो होइन, यहाँ आउँदै गर्दा यस्तो पो देखियो क्या। साँच्चै हो, 100% हो।
बगुवा खोलामा अहिले टोचन टोली
ओसारो बसिरहेको भेटेको।
आज चाहिँ यहाँ खानामा के छ उहाँहरूको है, यसरी फसीमा पकाउनुहुन्छ कराई, दाल। नमस्कार दाजु, सलाद तयार हुँदै हो?
नमस्कार। चटनी अचार,
ए अचार यहाँ सन्तोष दाइले आज तयार पार्दै हुनुहुन्छ। म देखाउँछु तपाईँहरूलाई कसरी बनाउनु हुँदो रहेछ। यो यसलाई के पो भन्छ दाइ? यो तपाईँले
यसलाई ओखली मुस्ली,
ओखली मुस्ली। ल बोतलमा पनि यति मजाको हुँदो रहेछ होइन
स्पेसल सिजन।
किचनमा।
हजुर, आज हामी यता वारिपट्टि तान्ने किचनको काम चाहिँ लगभग लगभग हिजो सक्यो।
हजुर,
अब सपोर्टहरू दिन बाँकी छ। सपोर्ट दिनुलाई चाहिँ तारै छैन हाम्रो।
ए तारको पर्खाइमा। ल हेर्नु त यसरी तयार हुन्छ यो अचार। सन्तोष दाइले तयार गर्दै हुनुहुन्छ। यसरी पनि तयार गर्न सकिँदो रहेछ अचार होइन दाइ
हजुर, जङ्गलमा जे गर्दा पनि
जङ्गलमा। ल हेर्नु नि टुचन टोलीको अचार तयार हुँदैछ, राउटे तरिका है दाइ।
हजुर।
ओहो ल गजब। अचारमा चाहिँ मुला गाजर हाल्नु भएको थियो है। यस्तो मजाले यो मिनरल वाटरको बोतल, यो माथिको कुट्ने चाहिँ यो रुखकै डन्ठा,
हजुर,
यसरी तयार हुन्छ यो बगुवा खाेलामा टुचन टाेलीको अचार खाना पनि तयार गरिसक्नु भएको छ मलाई जहाँसम्म लाग्छ है। ल यहाँ चाहिँ अहिले घाँसको भारी, ओहो हेर्नु त, भारी पुर्याएर फर्किसक्नु भएको छ। ल यो माछा चाहिँ के माछा अरे भाइ?
खानु पाएन भने
हिले माछा।
हिले माछा
हिले माछा। हेर्नु त,
यिनीहरूले गौँडावाला लगाउनु त।
नचला नि धमिलो भइझन्। ल
ल यो चाहिँ के को लागि राख्नु भएको?
आउँदैछ।
ओ त्यही बगुवामै भेट्नु भएको हो?
यहीँ पो त्यो पानी खालिदिएको।
ए निकै ठुल्ठुलो है बगुवामा। ल अहिले चाहिँ खानाको बेला भएको छ।
सन्तोष दाईको अचार।
यहाँ सन्तोष दाई आज किचनमा हुनुहुन्थ्यो भने यस्तो छ है सिस्टम चाहिँ उहाँहरूको
यो अलिअलि पानी खाने हो कि चाम्रे?
टुचन टाेलीको यसरी। यो फसीमा नै पकाउनु भएको हो यहीमा?
हजुर यसो
ओहो ल फसीमै यति मजाले है।
आलु र सुकुटी होइन, यो मुला पनि रहेछ।
आलु होइन मुला।
मुला पो रहेछ।
सुकुटी हो?
सुकुटी।
ओहो ल सुकुटी टिम आज सुकुटी। आज चाहिँ अलिक हामी छिटै आएको कारणले गर्दा उहाँहरूले यो भान्सा होइन कसरी अब होइन बनाउनुहुन्छ, कसरी यो खानपिन हुन्छ भनेर पनि देखाउने मौका पाएको छु। ल यस्तो चाहिँ पस्किँदै होइन आफैलाई जति आवश्यक त्यसरी खाने, सँगै थाल पनि आफै धुने है। उहाँहरू चाहिँ यस्तो छ। र बगुवाको बसाइ र उहाँहरूको क्याम्प र धेरैभन्दा धेरै दाताहरू आउनुहुन्छ। दाताहरूले पनि खानेको लागि ल्याइदिनु हुन्छ होइन। दाताहरू आएकै बेला हामी कहिले आउँछौँ, कहिले अब भेट हुन्छ, कहिले भेट हुँदैन। यस्तो छ
कहाँको ल्याउने त्यो अस्ति काटेर झारेको छ नि, अब त हिँड्दै हिँड्दै आएको, तर बाटोसम्म ल्याउने दुईवटा पर दुईवटा छ, अनि यहाँ माथि बाटो क्रसिङको सबै डाङडुङ बोकेर
टुचन टाेली धेरै दाताहरू अझै पनि जोडिन चाहनुहुन्छ उहाँहरूको काम देखेर होइन, उहाँहरूको यो मेहनत देखेर है। उहाँहरूको बसाइ यहीँ र खानपिन यहीँ, यसरी उहाँहरूले चाहिँ काम गरिराख्नु भएको छ है।
राति दिउँसो मात्रै छैन। अझै हिजो त नि आएको हावाहुरी चाहिँ यसो आएको थियो।
हावाहुरीसँगै अन्य कुरा पनि आएको थियो नि होइन?
हिजो लोकल कुखुरा आएको थियो, अनि च्वाचेको मासु, हाम्रो हामी चाहिँ डोजर भन्छौँ।
हजुर। ए
जेसिबीले नि त खन्छ नि त,
डोजरको मासु। हजुर हो।
च्वाचेको आएको थियो धराने मासु युकेबाट भन्नुभएको थियो।
कहाँबाट आएको? हजुर हजुर।
अब त्यो चाहिँ दाताको नाम त हिजै पढेर सुनाएको थियो, बिर्सिहाल्यो, अलिक अनपढ पढियो कि
दाताको नाम चाहिँ अलिक अनपढ होइन, धेर कामको व्यस्तताले भन्नु।
त्यो पनि होला एउटा।
हो, कामको व्यस्तताले होइन अब दाताहरू बिर्सिनु भएको छ, तर पनि सम्झना छ होइन।
एनर्जी ड्रिङ्कहरू ल्याइदिनु भएको थियो, आइसक्रिमहरू खाइयो।
आज भनेपछि दह्रो तरिकाले पाइप तानिन्छ।
अब खाना खाइसक्यो, अब खाना खाँदैछौँ। खाना खाइसकेपछि
आजको काम के हो अब खाना पछिको?
आजको काम हाम्रो पाइप पनि उठाउनु पर्ने छ पर कटरेबाट, त्यहाँ हामी 4-5जना जान्छौँ, अरू यहीँ
हजुर पानी ए यो पाइप अलिक अपुग भएको हो?
पाइप भएको त्यो भएको कारणले ल म लागेँ।
ल हुन्छ ल।
ए म त धेर खाँदिनँ नि,
टुचन टाेलीको खाना दह्रो यस्तो छ।
खाएन त मुला त।
उहाँहरूको खाना खाइसकेपछिको थाल धुने कार्यक्रम। ल पछि उहाँहरू थाल धुँदै हुनुहुन्छ र विशेष गरी यो उहाँहरू चाहिँ अहिले कोका खाने पानी धरान ल्याउँदै अहिले कोकाको पानी चाहिँ बगुवामा आइपुगेको छ र सबैभन्दा लामो टुचन पनि यही बगुवा खोलामा उहाँहरूले टाँगिसक्नु भएको छ। अब पाइप चाहिँ टाँग्ने काम भइरहेको छ र पाइप पनि आज चाहिँ टाँगिसक्ने भन्दै हुनुहुन्छ। अब हेरौँ, अब खानापछि उहाँहरू एकछिन आरामसँगै पाइप ल्याउनु पनि पर्ने भन्दै हुनुहुन्छ है। पाइप चाहिँ योभन्दा अगाडि नै ल्याउनु त ल्याइएको, तर अपुग भएको कारणले गर्दा चाहिँ फेरि ल्याउँदै हुनुहुन्छ। अहिले म त्यो पनि दृश्य देखाउने छु र अहिले चाहिँ बगुवामा हुनुहुन्छ यो टोली। अब केही दिनलाई चाहिँ यहाँ रहनेछ, त्यसपछि अगाडि बगुवा सिरानतिर सर्ने जानकारी दिँदै हुनुहुन्छ र अहिले खाना लिँदै हुनुहुन्छ। ल, अहिले चाहिँ म यहाँ खाना पनि खाँदै हुनुहुन्छ, खाँदै कुराकानी गर्नु न, जानकारी दिँदा हुन्छ खाँदै।
चाहिँ 2 घन्टा खानाको दिएको छ, अनि 2 घन्टा ओभर टाइमको दिएको छ।
हजुर, 2 घन्टा खानाको भनेको कस्तो
193 रुपियाँ भनौँ न।
दिनको? अनि बिहानको एक छाक त भयो होइन?
पोसाउँदैन नि।
एक छाक पनि आउँदैन।
हामीले 4 लट भइसक्यो, 63,000 60,000 तिर्दैछु 15 दिन 20 दिनमा रासनको।
हजुर, ए यो रासनको। ओहो
धन्दा अहिले अलिअलि दाताहरूले यसो ल्याइदिनु भएको छ र अलिक भएन लगत त
यसपालि मात्रै कम पर्छ।
कामै छैन त, 4 घन्टाको त नाम मात्र हो, केही पुग्दैन। महँगी त्यस्तै छ।
हो, अब काम गर्ने मान्छे होइन, अलिक दह्रो खानेकुरा खानै पर्यो।
यो गाजर त मैले देख्नै सक्दिनँ हौ।
उहाँहरूको खानाको लागि चाहिँ बिहा एक छाकको लागि चाहिँ भनौँ न, त्यही पनि गाह्रै रहेछ। र दाताहरूबाट चाहिँ होइन आइरहेको छ। अब डेली त नभए पनि होइन, दिन बिराउँदै माया गरिदिइराख्नु भएको छ। एक्सट्रिम भयो होइन, तागतिलो खानेकुरा, मासु
अलिक आएको हुने चाहिँ अलिक घाममा पनि अलिअलि सहज भएको छ।
है।
अब तिर्ने बेला हुन आँट्यो, कति सरिहाल्यो तिर्छ अब फेरि अस्ति भर्खरदेखि ल्याउनु थाल्यो।
अनि त्यसमा चाहिँ कसो गर्नुहुन्छ तपाईँहरू? अब 13-14 जना हुनुहुन्छ
उठाएर तिर्छौँ।
ए सबैको भागबाट?
रासन ल्याएको कति वर्ष भाग गर्दा सबैलाई त्यसरी तिर्छौँ।
हजुर, रासन पानी चाहिँ त्यसरी चलिरहेको छ। अब यो धरान पुगिन्जेलसम्म नै यही क्रमै होला होइन? र अब धेरैजनाले चाहिँ यो काम अब धरान उपमहानगरपालिकाको होइन खानेपानी पनि हो नि त, त्यही भएर त्यहाँबाट पो दिँदै हुनुहुन्छ कि भन्ने पनि होइन सोच्नुहुन्छ, तर त्यहाँबाट चाहिँ अब एक छाकको।
गाह्रो छ। यस्तो अब हाम्रो स्यालेरी चाहिँ यता अफिसले दिन्छ, भत्ता चाहिँ उता नगरबाट होला
हजुर, ए त्यसरी बाँडेर होइन त?
भन्ने चाहिँ। भत्ता अब नगरबाट अब त्यो 400 रुपियाँले केही हुँदैन।
अब कहिलेकाहीँ घर जाँदा गाडीमा तेल होइन,
त घर जानु त के त्यो तेल सेलको त होइन, यहाँ रासनकै पुग्दैन,
रासनलाई धाउ धाउ।
धाउधाउ हुन्छ। अब आफ्नो स्यालेरी आइन्जेल पर्खिनु पऱ्यो उता पनि त्यस्तो हुन्छ।
ल, हो, ल, आज चाहिँ विशेष गरी उहाँहरूको यो खानपिन होइन कसरी भइरहेको छ भन्ने बारे पनि जानकारी लिएँ र दाताहरू इच्छुक हुनुहुन्छ भने चाहिँ तपाईँहरू पनि नजिकै नै आइसकेको छ अब त, बरा क्षेत्र 1 बगुवा खोला होइन, तपाईँहरू पनि जोडिन चाहनुहुन्छ भने चाहिँ उहाँहरूलाई आफूले सकेको यो त्यो भन्ने छैन, आफूले जे सकिन्छ त्यो दिने हो होइन। र अब चाँडै नै भुपु लाउरे टिम, गोर्खा चौतारी टिमबाट पनि यो टुचन टोलीलाई चाहिँ खानापिनाको केही सहयोग गर्ने भनेर पनि खबर आएको छ होइन। अवश्य पनि हामी जोडिने नै छौँ। उहाँहरूलाई खानेपानी पनि होइन डाइरेक्ट आएको पानी नै खानुहुन्छ। अब जो कोहीले चाहिँ होइन पचाइँदैन पनि, तर उहाँहरू चाहिँ बानी भइसक्नुभयो र अहिलेको अवस्था यस्तो छ।
मैले अघिल्लो भिडियोमा पनि जानकारी दिएको थिएँ, यो उकालो म त चार खुट्टा टेकेर गएको होइन, तर आज चाहिँ भयो भने चाहिँ घुमाउरो बाटो नै जानेछु। यो एकदमै ठाडो छ नि त, त्यही भएर जान पनि सकिँदैन। अब चाहिँ कहाँ जाने तयारी हो?
हजुर, अब हामी पाइप लिनु कोही कोही यहाँ माथि उसमा दुई टोली भएर हजुर,
ए अब बाँडफाँड, अब पाइप अपुग भएको कारणले गर्दा।
कोही पाइप टुचन लिनु कटरे, कोही कोही चाहिँ त्यही उता माथि टुचनकै छेउमा।
हजुर, अहिले पनि बाँडेरै नै काम गर्दै हुनुहुन्छ होला वारीपारी?
हजुर,
यता वारीदेखि यता पारी पाइप पठाउँदै हुनुहुन्छ के छ?
होइन, यता पारीदेखि यता वारी पठाउँदैछौँ, आधी भइसकेछ।
ए ल, आधी आइसक्यो र अहिले पाइप अपुग जस्तो भएर फेरि ल्याउँदै हुनुहुन्छ।
हजुर हजुर
अहिले कसरी पठाउनुहुन्छ भनेर हामी त्यहाँ पनि जानेछौँ होइन।
हजुर, अब हामी पाइप ल्याइ पुऱ्याउँछौँ।
हजुर,
अनि यो बल्टु पनि आउँदैछ, यो बल्टु आएपछि धमाधम काम हुन्छ सरासरी।
आज चाहिँ सक्ने तर्खरमा हुनुहुन्छ
आज सक्नु भनेको सामानहरू कहिले ल्याइ पुऱ्याउनु।
है? यो सबैभन्दा गाह्रो चाहिँ सामान ल्याउनु नै देखियो।
हजुर
सामान आयो भने सिधै काममा गएर काम गर्न पाइयो, तर सामान नहुँदा चाहिँ अब सामान लिएर तपाईँहरू उकालो चढ्नुहुन्छ,
हजुर हजुर
त्यसले टाइम खायो होइन, थकान उत्तिकै।
हजुर।
ल, उहाँ चाहिँ सागर राई भिरमानव धेरैले चिन्नुहुन्छ र उहाँहरूको काम देख्दा चाहिँ एकदमै यो अचम्म नै लाग्छ हामीलाई चाहिँ होइन, यो प्राय नदेखेको हो नि त। अब यहाँ कहाँ हिँड्नुभएको उहाँहरू चाहिँ?
अहिले यो टोलीहरू चाहिँ यहाँ माथि जान्छ।
ए माथि हिँड्नु भएको हो?
हजुर, हामी कोही चाहिँ पर कटहरे,
ए
यही टोली आज दुईवटा बाँडफाँड हुँदैछन्।
दुईवटा बाँडफाँड भएर। ल, अब चाहिँ यहाँ काम बाँडफाँड गर्दै हुनुहुन्छ। अब यहाँ माथि जाने, कोही पाइप लिन जाने होइन, त्यस्तो छ। ल, अब भने चाहिँ म अहिलेलाई यति नै, फेरि अब कसरी काम हुन्छ म जोडिनेछु, हेर्दै गर्नुहोला। अहिले चाहिँ म यहाँ विशेष गरी उहाँहरूको यो किचनमा चाहिँ के के छ त भनेर नजिकै आएर यहाँ देखाउँदैछु तपाईँहरूलाई। दाल, यसरी दाल, यो दाल पनि ल्याउनु भएको रहेछ। र यो अहिले क्याम्प चाहिँ 15औं क्याम्प भनेर पनि जानकारी दिँदै हुनुहुन्थ्यो होइन। र यसरी चामल चाहिँ मोहित होइन दादाहरूले ल्याइदिनु भएको होला सायद। यता शुभ मुहरत छ, फाल्टो फाल्टै छ नि त, त्यही भएर पनि त्यस्तो लाग्यो। यता पनि फाल्टै छ है उहाँहरूको। यो चाहिँ किचनको सामग्री र झोलामा यसरी होइन हाली राखेर चाहिँ उहाँहरू जानुहुन्छ। चियाको सामग्रीहरू देख्न सक्नुहुन्छ, यस्तो छ। र साँझमा सुत्ने ठाउँ उहाँहरूको बगुवा खोलामा अहिले यस्तो छ है टुचन टाेलीको बस्ने ठाउँ। यहाँबाट पनि देखिन्छ टुचन चाहिँ माथि पाइप आधा समाइसकेको छ। अब आधा पाइप पुर्याउन बाँकी छ र टुचनमा चाहिँ पाइप टाङ्ने काम आधा सम्पन्न भएको छ भने आज समग्रमा काम सक्दै हुनुहुन्छ अहिलेको अवस्था। र हामी त्यहाँ माथि गएर पनि जानकारी दिनेछौँ त्यहाँ कसरी काम हुन्छ भनेर होइन। यस्तो छ। अब चाहिँ म यो बगुवा खोला हुँदै यहाँ तल कोकाहाको पानी वास आउट गरेको ठाउँतर्फ म तपाईँहरूलाई यो बाटो हुँदै लैजाँदैछु। यहाँ चाहिँ बाख्राहरू पनि चर्दैछन् है, सुनसान छ। र यहाँ अहिले यो आवाज आइरहेको छ, यो आवाज चाहिँ कोकाहाको पानीको हो र कसरी आइरहेको छ, कत्रो आइरहेको छ भनेर यहाँ म जाँदैछु।
बगुवाको पानी यहाँ माथि छ भने कोकाहाको चाहिँ निकै ठुलो छ आवाज। यो बगुवा खोलामा कोकाहाको पानी अहिले पाइप यो टुचन टाङ्ने काम सम्पन्न भइसकेको छ। कसरी भयो भनेर पनि मैले जानकारी दिएको थिएँ भने अब चाहिँ यो पाइप चाहिँ टुचनमा झुन्ड्याउने काम सम्पन्न भएपछि यो पानी चाहिँ धरान जानेछ। अहिले धरानमा चाहिँ यो दोस्रो कोकाहा खानेपानी को पाइप चाहिँ पानीसँगैको पाइप लैजाने काम भइरहेको छ र अहिले बगुवामा छ र बगुवामा चाहिँ कोकाहा खाने कोकाहाबाट ल्याइएको पानी चाहिँ कत्रो आइरहेको छ भनेर यहाँ हामी देख्न सक्छौँ। यस्तो छ। यो वासआउट चाहिँ निकै माथि गर्नुभएको हो, तर यो बगेर अहिले खोलामा आएको छ। यस्तो छ धरानलाई खानेपानी को समस्याबाट मुक्त गर्नका लागि मेयर हर्क साम्पाङको भिजन अभियानमा यो दोस्रो कोकाहा खानेपानी अहिले धरानतर्फ ल्याइँदैछ र अहिले यो वास आउट गरेको पानी चाहिँ को क्षमता यति ठुलो छ, एउटा पाइपबाट यति धेरै पानी धरान आउँदैछ फेरि पनि र अघिल्लो त जाँदै नै छ। र यस्तो छ, अहिले बगुवा खोला सुकेको छ तर कोकाहा पानीले गर्दा अहिले खोलै बगिरहेको छ र धेरैजना दाताहरू हुनुहुन्छ साथ सहयोग गर्नुहुने, पाइप किनेर साथ सहयोग गर्नुभएको छ भने कति धेरैले यहाँ टुचन टोलीलाई खाना होइन सम्मान गर्नुभएको छ भने धेरैजना श्रमदाताहरू आएर पाइप बोक्नु भएको छ र श्रमदाताहरूलाई खाना खुवाउनु भएको छ। दाताहरूको त कुरै नगरौँ, यति ठुल्ठुलो मन हुनुभएको दाताहरू हुनुहुन्छ र विशेष गरी विभिन्न जिल्लाहरूबाट पनि आइराख्नु भएको छ। यो खानेपानी त विशेष गरी धरानकै लागि हो, तर पनि धरान को विकासको लागि यो साथ सहयोग भने अन्य जिल्लाबाट पनि भइरहेको छ र धरानमा बसोबास गर्नुहुनेको लागि हो। र धेरैजनाले भन्नुहुन्छ हामी यति टाढा टाढाबाट आउँछौँ होइन, सहयोग गर्छौँ तर धरानबाटै त्यति धेरै निस्किनुहुन्न, किन होला भन्ने प्रश्नहरू पनि राख्नुहुन्छ। तर अब उहाँहरूको समय पनि नमिलेको होला या उहाँहरूले इच्छा पनि नगर्नु भएको होला, यो उहाँहरूकै कुरा हो। तर पनि यति गाह्रो तरिकाले यो पानी धरान आउँदैछ। तपाईँहरूको घर घरमा पुगेपछि चाहिँ यसलाई चाहिँ जतन गरी चलाइदिनु होला होइन। पानी आयो भनेर 24 घन्टा नखोलिदिनु होला होइन। हामीले धेरै ठाउँ देखेका छौँ पानी आइरहेको छ भन्ने बारी भिजाउने, फुल भिजाउने होइन। अब झरीको समयमा त आकाशबाट नै आइहाल्छ, अहिले सुक्खा टाइममा त हो बचाउने जोगाउने भनेको। र अहिले चाहिँ एकदमै खुसीको खबर, कोकाहा खानेपानी चाहिँ बगुवामा आइपुगेको छ। बगुवामा टुचन टोलीले अहिले पाइप झुन्ड्याउने काम गरिराख्नु भएको छ। पाइप झुन्डिसकेपछि पाइपमा पानी यो जडान भइ नै हाल्नेछ। अहिले चाहिँ बगुवाको सिरानमा कोकाहा खानेपानी आइपुगेको छ र यो बगिरहेको पानी चाहिँ कोकाहा खानेपानी को दोस्रो पाइपबाट बगेको पानी हो। र आज चाहिँ बगुवा आएर विशेष गरी टुचन टोलीको क्याम्प र उहाँहरूको यो बारे नै जानकारी दिएँ र थप जानकारी चाहिँ अर्को भिडियोमा अब कसरी पाइप वारीबाट पारी पठाउनुहुन्छ, कसरी यो पाइप टाँगिन्छ भनेर म तपाईँहरूलाई देखाउनेछु भन्दै आजलाई भने यति नै जानकारी दिएँ। अन्तिम समय हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद र तपाईँहरूलाई लागेको प्रतिक्रिया अवश्य पनि लेख्न नबिर्सिनुहोला। तपाईँहरूलाई लागेको जिज्ञासा र अझ के के चाहिँ यो बारे जानकारी लिन मन छ होइन, त्यो पनि लेखेर पठाइदिनु होला भन्दै अहिलेको काम यसरी नै भइरहेको छ। विशेष गरी टुचन टोलीको क्याम्प, उहाँहरूको बसाइ र उहाँहरूले कसरी खानपिन गरिराख्नु भएको छ भन्ने बारे नै जानकारी दिएँ र यो कोकाहाबाट आएको पानीको दृश्य देखाउँदै म पनि बिदा हुन्छु। हस् त, नमस्ते।